ल, आज कुरा गरौँ तेह्रथुम पावर कम्पनी अर्थात् टिपिसीको। यो कम्पनीको वित्तीय अवस्थामा हालसालै आएको नाटकीय परिवर्तनको बारेमा हामी गहिरिएर विश्लेषण गर्नेछौँ। अब सुरु गरौँ त्यो कुराबाट जुन धेरैको नजरमा परिसकेको छ, टिपिसीको सेयर मूल्यमा आएको यो उछाल। पछिल्लो एक महिनामा मात्रै यसको मूल्य 11% भन्दा बढीले बढेको छ, जसले गर्दा लगानीकर्ताहरूमाझ यो निकै चर्चामा छ। यो उछालको पछाडि एउटा ठूलो कारण छ र त्यो हो आम्दानीमा भएको जबरजस्त वृद्धि। हेर्नुहोस् त, चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा नै यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस 28 रुपियाँभन्दा माथि पुगेको छ। यसले एउटा स्वाभाविक प्रश्न जन्माउँछ, आखिर कम्पनीमा यस्तो के भयो जसले यो सब सम्भव बनायो? र सबैभन्दा महत्त्वपूर्ण कुरा, के यो टिकिरहला त? आउनुहोस्, यही प्रश्नको जवाफ खोज्ने प्रयास गरौँ। यो सबै कुरा बुझ्नको लागि हामी पहिले कम्पनीको सङ्घर्षका दिनहरू हेर्छौँ, त्यसपछि कसरी वित्तीय सुधार भयो, अहिलेको अवस्था कस्तो छ अनि जोखिमहरू के के छन् भनेर पनि केलाउँछौँ। साथै भविष्यको योजना र लगानीकर्ताको दृष्टिकोणबाट यसको के अर्थ लाग्छ त्यो पनि हेर्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट। कम्पनीको विगत कस्तो थियो र यो किन यति लामो समयसम्म सङ्घर्षरत रह्यो त? वर्षौंसम्म टिपिसी एउटा ठूलो समस्यामा फसेको थियो। समस्या थियो प्रसारण लाइनको, मतलब बिजुली त उत्पादन हुन्थ्यो तर बेच्ने ठाउँसम्म पुर्याउने सकिँदैन थियो, जसले गर्दा कम्पनीले सस्तोमा बिजुली बेच्नुपर्थ्यो र घाटामाथि घाटा थोप्रिँदै गएको थियो। यो अवस्था कसरी बदलियो भन्ने कुरा यहाँ प्रष्ट देखिन्छ। नोभेम्बर 2024 भन्दा पहिले जति बिजुली खपत हुन्थ्यो त्यसको मात्र पैसा आउँथ्यो, जसलाई टेक एन्ड पे भनिन्छ। यसले गर्दा आम्दानी अनिश्चित थियो। तर सबस्टेसन बनेपछि टेक अर पे मोडल लागू भयो। यसको मतलब कम्पनीले जति बिजुली उत्पादन गर्छ त्यसको सबै पैसा प्राधिकरणले तिर्नै पर्छ। यो त आम्दानीको ग्यारेन्टी नै भयो नि। त्यसो भए कम्पनीको भाग्य बदल्ने ती विशेष घटनाहरू के थिए त जसले यो महत्त्वपूर्ण मोड ल्यायो? दुईवटा कुरा एकैसाथ भयो। पहिलो, बसन्तपुरमा नयाँ सबस्टेसन बन्यो। यसले बिजुली बेच्न नसक्ने समस्यालाई जरैदेखि उखेलिदियो। दोस्रो, कम्पनीले 1:1 को अनुपातमा हकप्रद सेयर जारी गर्यो। त्यहाँबाट उठेको पैसाले ठूलो ऋण तिर्न मद्दत गर्यो, जसले गर्दा ब्याजको भारी पनि ह्वात्तै घट्यो। ऋण तिरेपछिको असर कस्तो पर्यो भन्ने कुरा यो चार्टले छर्लङ्ग पार्छ। हेर्नुहोस् त, गत वर्षको पहिलो त्रैमासिकमा 2 करोड 12 लाख भन्दा बढी रहेको वित्तीय लागत यो वर्ष घटेर जम्मा 1 करोड 3 लाखमा झरेको छ, लगभग आधाले नै कम। अब यो सबै सुधारको नतिजा कम्पनीको पछिल्लो वित्तीय विवरणमा कस्तो देखियो त? त्यसलाई अलि गहिराईमा गएर हेरौँ। सबैभन्दा चकित पार्ने परिवर्तन त प्रति सेयर आम्दानी अर्थात् इपिएसमा देखियो। गत वर्ष यही समयमा जम्मा 5 रुपैयाँ 75 पैसा रहेको इपिएस यो वर्ष बढेर 28 रुपैयाँ 12 पैसा पुगेको छ। यो त सानोतिनो वृद्धि होइन। रिपोर्टका अरू मुख्य सूचकहरू हेर्ने हो भने खुद नाफा 5 करोड 62 लाख पुगेको छ, प्रति सेयर नेटवर्थ पनि बढेर झन्डै 100 रुपियाँको नजिक पुगेको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, सञ्चित नोक्सानी घटेर एकदमै थोरै जम्मा 31 लाखमा सीमित भएको छ। यसको मतलब के हो भने कम्पनीले वर्षौंदेखि जम्मा भएको घाटा लगभग चुक्ता गरिसकेको छ। कुनै बेला 15 करोडभन्दा बढी रहेको ऋणात्मक रिजर्भ अहिले घटेर 31 लाखमा झरेको छ। यो एकदमै ठूलो उपलब्धि हो, किनकि अब कम्पनीले पहिलो पटक आफ्ना सेयरधनीलाई लाभांश दिन सक्ने बाटो खुलेको छ। ल, यति राम्रो कुराहरू हुँदाहुँदै पनि सबै कुरा गुलाबी मात्रै त छैन होला, होइन? अब अलिकति यथार्थमा फर्केर कम्पनीसँग जोडिएका जोखिम र चुनौतीहरूको पनि कुरा गरौँ। यी जोखिमहरूलाई बुझ्नको लागि इक्रा नेपालले गरेको क्रेडिट रेटिङ एउटा राम्रो आधार हो। उनीहरूले कम्पनीहरूको वित्तीय स्वास्थ्य र जोखिमको स्वतन्त्र मूल्याङ्कन गर्छन्।
इक्राले टिपिसीलाई बीबी रेटिङ दिएको छ। अब यो बीबी रेटिङको अर्थ के हो भने कम्पनीले आफ्नो ऋण र ब्याज समयमै तिर्न सक्ने क्षमतामा मध्यम जोखिम छ। मतलब अवस्था पहिलेभन्दा धेरै सुध्रिएको छ, तर अझै पनि यो पूर्ण रूपमा जोखिममुक्त भइसकेको छैन।
इक्राले केही खास जोखिमहरू औल्याएको छ, जस्तै विगतमा कम्पनीले ऋण तिर्न ढिलाइ गरेको रेकर्ड छ। अर्को, यो कम्पनीको विद्युत उत्पादन पुरै वर्षामा आधारित खोलामा निर्भर छ, हिउँ पग्लिएर बग्ने नदीमा होइन। यसको मतलब पानी घटेमा उत्पादन पनि घट्छ।
र तेस्रो, कम्पनीले बनाउन लागेको नयाँ 2 मेगावाटको परियोजना समयमै सुरु हुन सकेको छैन। अब त्यही नयाँ परियोजनाको कुरा गरौँ, जुन कम्पनीको भविष्यको वृद्धिको लागि निकै महत्त्वपूर्ण छ।
कम्पनीले केटिके हाइड्रो पावर नामको एउटा सहायक कम्पनी मार्फत 2 मेगावाटको क्यास्केड परियोजना बनाउँदैछ। यो परियोजनाको राम्रो पक्ष के हो भने यसले अहिले चलिरहेको प्लान्टबाट निस्किएको पानी नै प्रयोग गर्छ। यसको लाइसेन्स पनि लिइसकिएको छ र अब छिट्टै निर्माण सुरु गर्ने योजना छ।
तर यो परियोजनामा पनि आफ्नै चुनौतीहरू छन्। जग्गा प्राप्तिमा समस्या देखिएको छ। सरकारी जग्गा पाउन ढिलाइ भएपछि अब निजी जग्गा किन्नुपर्ने अवस्था छ। त्यस्तै विद्युत खरिद सम्झौता अर्थात् पिपिए अहिलेसम्म नयाँ कम्पनीको नाममा सरेको छैन र मुख्य प्लान्ट जस्तै यो पनि पानीको बहावमा नै निर्भर हुने जोखिम त छँदैछ।
ल, यति सबै कुरा गरिसकेपछि अब यी सबै जानकारीलाई समेटेर लगानीकर्ताको दृष्टिकोणबाट हेर्दा के देखिन्छ त? त्यसको सारांश हेरौँ।
अहिलेको बजार मूल्य अनुसार हेर्दा यसको पिई अनुपात लगभग 14को हाराहारीमा छ। कम्पनीले भर्खरै कमाउन थालेको अवस्थालाई हेर्दा जलविद्युत क्षेत्रमा यो अनुपातलाई आकर्षक नै मान्न सकिन्छ। बुक भ्याल्यु पनि 99 रुपियाँ 61 पैसा छ।
त्यसो भए आजको छलफलको मुख्य सार के हो त? पहिलो, टिपिसी एउटा सङ्घर्षरत कम्पनीबाट नाफा कमाउने कम्पनीमा परिणत भएको छ। दोस्रो, यसको सबैभन्दा ठूलो समस्या यानि कि बिजुली निकासीको समस्या समाधान भइसकेको छ। तेस्रो, कम्पनी अब पहिलो पटक लाभांश वितरण गर्न सक्ने अवस्थामा पुगेको छ। तर चौथो र महत्त्वपूर्ण कुरा, पानीको बहावमाथिको निर्भरता र नयाँ परियोजना समयमै सम्पन्न गर्ने चुनौती जस्ता जोखिमहरू अझै पनि कायमै छन्।
यसले हामीलाई एउटा अन्तिम प्रश्नमा ल्याएर छोड्छ। के टिपिसीको लागि सबैभन्दा कठिन समय बितिसक्यो र अब सहज दिनहरू आए, वा भविष्यको विकासको लागि नयाँ चुनौतीहरूको सुरुवात मात्रै हो?
आजको यो विस्तृत विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै जानकारीमूलक सामग्रीको लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला र थप अपडेटहरूको लागि हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता पनि इन्स्टल गर्नुहोला।